नमस्कार, म सुधीर शर्मा। नेपाल प्रिमियर लिग एनपीएल कीर्तिपुरको एउटा कुनामा भइरहेको थियो, तर त्यसले सारा नेपाल र नेपाल बाहिरका खेलप्रेमीलाई समेत उत्तिकै तानिरहेको थियो। २०८१ साल मंसिर १६ गतेदेखि पुस ६ गतेसम्म भएको यो लिगको विजेता जनकपुर बोल्ट्स हुन पुगेको छ। तर एनपीएलको यो तरङ्ग फाइनल गेमसँगै पनि अन्त्य भएको छैन। वास्तवमा एक ढङ्गले भन्ने भने नयाँ सुरुवात भएको छ। यसको सफल आयोजनाले सम्भावनाका नयाँ ढोकाहरू खोलेका छन्। अब आगामी दिनमा नेपाली क्रिकेटलाई एनपीएल अघि र पछि भनेर दुईटा चरणमा बाँडेर हेरिनेछ। यस अर्थमा यो नेपाली खेलकुदका क्षेत्रमा एउटा वाटरसेड इभेन्ट हो। एनपीएलले हामीलाई मूलभूत रूपमा चारवटा सन्देशहरू दिएर गएको छ। १ आत्मविश्वास, २ अपनत्व, ३ आर्थिक अर्थ, ४ अवसर। यी चारवटा मेसेजको खास अर्थ के हो? यसले अब आगामी दिनमा नेपाली क्रिकेटलाई कसरी सेप दिँदै जानेछ? मैले यो भिडियोमा यिनै चारवटा दूरगामी सन्देशहरूलाई ब्रेकडाउन गरेर व्याख्या गरेको छु। एनपीएलको सफल आयोजनाले दिएको पहिलो मेसेज हो राष्ट्रिय आत्मविश्वास। एनपीएल भनेको नेपालको अहिलेसम्मको सबभन्दा ठुलो फ्रेन्चाइज क्रिकेट प्रतियोगिता हो, जसमा विभिन्न 8वटा टिमहरूबीच प्रतिस्पर्धा भएको थियो। झन्डै 100 करोड रुपियाँ बराबरको कारोबार भएको यो प्रतिस्पर्धाले यस्तो ऊर्जा उत्पन्न गरेको छ जसले सुस्ताएको नेपाली समाजमा एउटा बज क्रिएट गरिदिएको छ। युवाहरूमा नेसनल कन्फिडेन्स भर्ने काम गरेको छ। एनपीएलले नेपालमा पनि लार्ज स्केलको स्पोर्टिङ इभेन्ट हुन सक्छ, त्यसको परिकल्पना गर्न सकिन्छ, सफलतापूर्वक एक्जिक्युसन गर्न सकिन्छ भन्ने कुराको पुष्टि गरेको छ। वास्तवमा धेरैलाई आशंका थियो एनपीएलको घोषणा भए पनि यसको सफलतापूर्वक आयोजना हुन सक्छ कि सक्दैन। हुन पनि हाम्रो मुलुकमा अन्तर्राष्ट्रिय स्तरको इभेन्टहरू गर्दाखेरि थुप्रै सीमितता र समस्याहरू आउने गर्छन्। त्यस्ता सबै आशंकाहरूलाई गलत साबित गर्दै एनपीएलको पहिलो सिजन व्यावसायिक रूपमा सम्पन्न भएको छ। एनपीएल हेर्न आएका र खेल्न पनि आएका विदेशका विख्यात खेलाडीहरूले पनि यो खेलको, यो लिगको प्रशंसा गरेका छन्। 3 साता लामो गेम स्मुथली पुरा गर्नु आफैमा एउटा चुनौतीपूर्ण कार्य थियो। क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले त्यो परीक्षा पार गरेको छ। यसको आयोजनामा सरकारको पनि सकारात्मक सद्भाव र सहयोग थियो। तर अन्य खेलकुद महोत्सवहरू गर्दाखेरि जुन किसिमको सरकारी संयन्त्रहरूको परिचालन हुन्थ्यो त्यस्तो परिचालन यो एनपीएलको आयोजनामा भएको थिएन। वास्तवमा एनपीएल राष्ट्रिय खेलकुद परिषदको एउटा युनिटको रूपमा रहेको क्यान आफैले गरेर देखाएको थियो। यसमा निजी क्षेत्रका कम्पनी र बिजनेस हाउसहरू पनि संलग्न थिए। अलिकति मात्र स्वप्नदर्शी हुने हो भने, भिजनरी हुने हो भने नेपालमा पनि ठुल्ठुला इभेन्टहरू गर्न सम्भव छ भन्ने कुरालाई एनपीएलले पुनः पुष्टि गरेको छ। यहाँनिर क्यानका अध्यक्ष चतुरबहादुर चन्द लगायत सबै पदाधिकारीहरू धन्यवादका पात्र छन्। उनीहरूमध्ये पनि एकजना व्यक्तिको यसमा अथक मिहिनेत र भिजन रिफ्लेक्ट भएको देखिन्छ। उनी हुन् तपाईँ हामी सबैले नोटिस गरेका क्यानका सचिव एवं नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान पारस खड्का। उनका पनि कमी कमजोरीहरू होलान्, तर उनले जसरी क्रिकेटरका रूपमा आफ्नो अनुभव, इन्टरनेसनल कनेक्सन्स, नेपालको कर्पोरेट सेक्टरसँगको सम्बन्ध र आम दर्शकको विश्वासलाई साथमा लिएर अघि बढ्न सकेका छन्, उनको त्यो म्यानेजमेन्ट स्किल तारिफयोग्य छ। राजनीतिले बिगारेको खेलकुदलाई उनले व्यावसायिक रूप दिन सकेका छन्। त्यो उनको ठुलो सफलता पनि हो। वास्तवमा देश बन्ने भन्ने कुरा पोलिटिकल लिडरसिपबाट मात्र सम्भव हुँदैन। निश्चय पनि राज्य हाँक्ने मूल दायित्व राजनीतिज्ञहरूकै हो, तर समाज हाँक्ने काम, समाजलाई जीवन्त बनाइराख्ने काम पारस खड्का जस्तै नन पोलिटिकल लिडरहरूबाटै बढी सम्भव हुन्छ। समाजमा आत्मविश्वास बढाउने काम उनीहरूले नै गर्छन्। त्यसैले त हामीलाई अरू धेरै पारस खड्काहरू चाहिएको छ, कुलमान घिसिङहरू चाहिएको छ, डाक्टर सन्दुक रुइतहरू चाहिएको छ। सबै क्षेत्रमा प्रोफेसनल लिडरहरूको हामीलाई खाँचो छ। अहिलेको यो इभेन्टले नेपालमा केही हुँदैन, केही गर्नै सकिँदैन भन्ने न्यारेटिभलाई पनि केही हदसम्म चिरेको छ। खास गरी चौतर्फी रूपमा निराशा छाइरहेका बेला एनपीएलले देशमा एक किसिमको आशा जगाउने काम पनि गरेको छ। एनपीएलप्रति नेपाली युवाहरूमा जुन क्रेज देखिएको छ किर्तिपुरको मैदानदेखि मोबाइल सेट, कम्प्युटर र टेलिभिजनका स्क्रिनसम्म त्यो निकै अभूतपूर्व छ। पछिल्लो समय नेपालको नयाँ पुस्तामा उत्साह र उमङ्ग थप्ने फ्याक्टर के हो भनेर हामीले खोज्यौँ भने त्यहाँ यही एनपीएल अगाडि आउँछ। यस अर्थमा पनि यो राष्ट्रिय आत्मविश्वासको संवाहक जस्तो पनि बन्न पुगेको हो। नेपालको राजनीतिमा सङ्घीयताको अभ्यास कसरी कुन रूपमा भइरहेको छ त्यो तपाईँ हामीलाई थाहै छ। यसपालि क्रिकेटमा चाहिँ सङ्घीयताको रियल अभ्यास भए जस्तो देखियो। आफ्नो क्षेत्रका हरेक टिमलाई लिएर त्यहाँका बासिन्दाहरूको प्रादेशिक अपनत्व निकै खुलस्त रूपमा प्रकट भयो। आफ्नो प्रदेशसँग जोडिएको आइडेन्टिटीले त्यसरी मान्छेलाई तानेको यसअघि बिरलै देखिन्थ्यो। यस अर्थमा यो क्रिकेट लिग जनतालाई आफ्नो प्रदेशसँग जोड्ने एउटा अवसर पनि बन्यो, अर्थात् माध्यम पनि बन्यो। खास गरी फाइनल गेममा त्यो झन बढी मुखरित भयो। सुदूरपश्चिम रोयल्स भर्सेस जनकपुर बोल्ट्स बीच भएको फाइनलमा आफ्नो टिमलाई जिताउन फ्यानहरू त्यसै अनुरूप सक्रिय भएका थिए। वास्तवमा राजनीतिक सांस्कृतिक दृष्टिले हेर्ने हो भने सुदूरपश्चिम र मधेस प्रदेश अझै कता कता राष्ट्रिय मूलधारमा राम्ररी नजोडिएको अथवा उनीहरूले त्यस अनुरूपको अवसर नपाएको जस्तो देखिन्थ्यो। तर क्रिकेटको मूलधारमा यसचोटि उनीहरू नै सबभन्दा अग्रपङ्क्तिमा आइपुगेका छन्। यो सफलताले मधेस र सुदूरपश्चिमलाई नेसनल मेन स्ट्रिममा अरू राम्रोसित जोडिदिएको छ। जनकपुर बोल्ट्स एनपीएलको पहिलो च्याम्पियन बन्न पुगेको छ। उसले ट्रफीसहित 1 करोड 10 लाख रुपियाँ बराबरको पुरस्कार जितेको छ। नेपाली खेलकुद क्षेत्रमा दिइएको यो हालसम्मकै सबभन्दा ठुलो पुरस्कार राशि हो। त्यसै गरी उपविजेता सुदूरपश्चिम रोयल्सले पनि 51 लाख रुपियाँ पाएको छ। सुदूरपश्चिमकै कप्तान दिपेन्द्र सिंह ऐरी यस सिजनको सबैभन्दा उत्कृष्ट खेलाडी घोषित भएका छन्। उनले इलेक्ट्रिफाइङ प्लेयर अफ the टुर्नामेन्टको अवार्ड स्वरूप अमोडा कार पाएका छन्। एनपीएलमा प्रादेशिक अपनत्व हुने गरी यसरी टिमहरू खडा गरिँदा त्यस भेगका मानिसहरूको अनरसिप स्वत स्थापित हुँदो रहेछ। खासमा क्यानले 8वटा फ्रेन्चाइज टिमहरू खडा गर्दा नै यस कुरामा ध्यान दिएको देखिएको थियो। त्यसका लागि 7वटा प्रदेशबाट प्रतिनिधित्व हुने गरी 7वटा टिम र सङ्घीय राजधानी काठमाडौँबाट अर्को एउटा टिम गरी जम्मा 8वटा फ्रेन्चाइज टिमहरू बनाइएका थिए। त्यसअनुरूप कोशी प्रदेशको प्रतिनिधित्व विराटनगर किङ्सले गरेको थियो। बागमती प्रदेशबाट चितवन राइनोज थियो, मधेसबाट जनकपुर बोल्ट्स, गण्डकीबाट पोखरा एभेन्जर्स, लुम्बिनी प्रदेशबाट लुम्बिनी लायन्स, कर्णाली प्रदेशबाट कर्णाली याक्स र सुदूरपश्चिम प्रदेशबाट सुदूरपश्चिम रोयल्स सहभागी थिए अनि सङ्घीय राजधानीबाट काठमाडौँ गोर्खाज थियो। यी 8वटा फ्रेन्चाइज टिमहरूको लगानीकर्ताका रूपमा सम्बन्धित प्रदेशका व्यक्ति र संस्थाहरू पनि रहेका छन्। सबै टिममा धेरथोर सङ्ख्यामा त्यही प्रदेशका लोकल खेलाडीहरू पनि समावेश गरिएका थिए। यसले गर्दा सम्बन्धित प्रदेशका दर्शकहरू स्वत आफ्नो टिमसित जोडिने वातावरण बन्न पुग्यो। त्यसै अनुरूप फ्यान बेस पनि निर्माण हुँदै गयो। यो सबले गर्दा एनपीएलप्रति समग्रमा सबैको अपनत्व कायम हुन सक्यो। आगामी सिजनहरूमा यो ट्रेन्ड अरू बढ्ने देखिन्छ। मैले यसअघि बनाएको भिडियोमा उल्लेख गरे झैँ एनपीएल कम्तीमा 100 करोड रुपियाँभन्दा बढीको नेपाली ब्रान्ड बन्न पुगेको छ। त्यो पनि चान्चुन एक महिनाभित्रमै। खेल क्षेत्रको विकासको निम्ति यो एउटा निकै ठुलो उपलब्धि हो। वास्तवमा हामी कहाँ पैसाको कमी रहेनछ, कमी रहेछ सृजनशीलताको मात्र। अलिकति सृजनशील हुने बित्तिकै लगानी आइहाल्दो रहेछ। यसपटक एनपीएलमा जसरी प्राइभेट सेक्टरको पैसा खनिएको छ त्यसले यो कुरा राम्ररी दर्शाएको छ। नेपाली अर्थतन्त्र सुस्ताएको चर्चा चलिरहँदा एनपीएलमा आएको करोडौँको लगानी आफैमा एउटा सकारात्मक सूचक हो। वास्तवमा नेपाली क्रिकेटलाई एनपीएल मार्फत जसरी क्रिएटिभली प्रोजेक्सन गरियो, यो मोडल अन्य क्षेत्रमा पनि काम लाग्न सक्छ। एनपीएलका फ्रेन्चाइज टिमहरू किन्नका निम्ति विभिन्न व्यक्ति र कम्पनीहरूले क्यानलाई झन्डै 17 करोड रुपियाँ तिरेका थिए। त्यसबाहेक उनीहरूले गरेको खेलाडीहरूको खरिद र अन्य व्यवस्थापकीय खर्चहरू सबै जोड्ने हो भने एउटा टिममाथि नै कम्तीमा 7 करोडदेखि 10 करोड रुपियाँसम्म खर्च भएको देखिन्छ। त्यसअनुसार एनपीएलको यो पहिलो संस्करणमा 8 फ्रेन्चाइज टिमहरूले कम्तीमा 56 करोडदेखि 80 करोडको बीचमा खर्च गरेका छन्। यो सबै स्वदेशी पैसा नै हो। यसमा मेडिकल व्यवसाय, construction company, consultancy, media, hotel, hospital, manpower लगायत थुप्रै क्षेत्रका मान्छेहरूको लगानी भएको देखिएको छ। यसबाहेक एनपीएल गेम र फ्रेन्चाइज टिमहरू प्रायोजन गर्नको निम्ति निजी क्षेत्रका अन्य कम्पनीहरूले पनि उत्तिकै रकम खर्चिएका छन्। यसरी हेर्दा फ्रेन्चाइज टिमहरूको खर्च, स्पोन्सरहरूको लगानी, कर्पोरेट प्रायोजन, आयोजकको आम्दानी आदि सबै जोड्दाखेरि एनपीएल 100 करोड नेपाली रुपियाँभन्दा बढीको प्रपर्टी वा ब्रान्ड बनिसकेको छ। यस बीचमा एनपीएलले देशभित्र र बाहिर जे जस्तो किसिमको प्रचार, प्रमोसन र चर्चा पाएको छ, त्यसले पनि यसको ब्रान्ड भ्यालुलाई निकै माथि पुर्याउन भूमिका खेलेको छ। पहिलो सिजनको यो अनुभवले आगामी वर्ष यो खेलको भोल्युम अझै फराकिलो बन्दै जाने सम्भावना छ। यसमा विदेशी क्लबहरू पनि आबद्ध हुन सक्छन्। मानौ उनीहरूले भविष्यमा एनपीएलमा लगानी गर्न चाहे भने हालका जुन 8वटा फ्रेन्चाइज टिमहरू छन् उनीहरूसँगै कोलाबोरेट गर्नुपर्ने हुन्छ, त्यहीँ लगानी गर्नुपर्ने हुन्छ। त्यो अवस्थामा नेपाली क्रिकेट र नेपाली क्रिकेटरहरूका निम्ति आर्थिक सम्भावनाको ढोका अरू बढी खुल्नेछ। एनपीएलले क्रिकेटलाई जुन किसिमबाट कमर्सियलाइज गरेको छ, त्यसले नेपाली खेलाडीहरूलाई राम्रो पारिश्रमिक पाउने अवसर पनि जोराइदिएको छ। एक हिसाबले भन्ने हो भने उनीहरूको प्रतिभाले अब बल्ल आर्थिक सम्मान पाउन थालेको छ। उनीहरूले विगतमा भन्दा राम्रो पारिश्रमिक पाउन थालेका छन्। हरेक फ्रेन्चाइज टिमले श्रेणीअनुसार कम्तीमा 2 लाखदेखि बढीमा 20 लाखसम्म दिएर खेलाडीहरूलाई अनुबन्धित गरेका छन्। यसबाहेक ए ग्रेडका खेलाडीले क्यानबाट पनि मासिक 1 लाख रुपियाँ पारिश्रमिक पाउने गरेका छन्। बी, सी र डी ग्रेडका खेलाडीहरूले पनि केही पारिश्रमिक पाउने गरेका छन्। एनपीएलले नयाँ नयाँ खेलाडीको उदय हुने सम्भावनालाई पनि बढाएको छ। उदाहरणका रूपमा कर्णाली याक्सका 16 वर्षे विपिन प्रसाद शर्मालाई लिन सकिन्छ। उनी ट्यालेन्ट हन्टबाट छानिएका हुन्। त्यसबेला 93 जना क्रिकेटरहरूको समूहबाट विभिन्न चरणमा छानिँदै गर्दा उनी अन्तमा मेन टिममा आइपुगे र एनपीएलका दौरान सनसनीपूर्ण बलिङ गरेर कर्णाली एक्सको आइकोनिक खेलाडीको रूपमा चर्चित हुन पुगे। अब त उनको खेल जीवनले उज्जवल भविष्य कोरिसकेको छ। यस्तै अन्य थुप्रै खेलाडीहरू यसरी अझै अगाडि आउन सक्ने वातावरण एनपीएलले बनाएको छ। भारतमा आइपिएलले यस्तै गरेको थियो। यसै गरी ग्राउन्ड लेभलबाट आएका खेलाडीले नेसनल र इन्टरनेसनल एक्सपोजर पाएका थिए। त्यसले क्रिकेटलाई विस्तार गर्नमा, फैलाउनमा ठुलो भूमिका खेलेको थियो। नेपालमा पनि अब त्यस किसिमको सम्भावना बढेर गएको छ। यसबाहेक खेलाडीकै सन्दर्भमा एनपीएलका क्रममा अरू केही उदाहरणीय दृष्टान्तहरू पनि देखा परेका छन्। जस्तो कि अहिले हामी कहाँ कामको खोजीमा विदेश जाने भन्ने कुरा घर घरको कहानी जस्तो बन्न पुगेको छ। यस्तो बेलामा विदेशका नामी खेलाडीहरू यसपटक यहाँ काम गर्न आएका छन्। अर्थात् नेपालका फ्रेन्चाइज टिमहरूले उनीहरूलाई यहाँ हायर गरेर ल्याएर आफ्नो टिममा खेलाएका छन्। यसको ठुलो मनोवैज्ञानिक सन्देश पनि छ। हुन त यसअघि पनि विदेशी खेलाडीहरू नेपाली क्रिकेटमा, फुटबलमा आएर उनीहरूलाई हायर गरेर खेलाउने गरिएको हो। तर यसपटक जुन सङ्ख्या देखा परेको छ, जसरी 44 जना विदेशी खेलाडीलाई एकसाथ किर्तिपुरको मैदानमा गेम खेलाइएको छ, त्यस्तो यसअघि भएको थिएन। फेरि तिनमा केही नाम चलेका खेलाडीहरू पनि छन्, जस्तो कि भारतका शिखर धवन, न्युजिल्यान्डका जिम्मी निसम, मार्टिन गुप्टिल, स्कटल्यान्डका ब्रान्डन म्याकमुलेम, युएईका रोहन मुस्तफा, अमेरिकाका लाहिरु मिलान्था, हङकङका बाबर हायत, यस्ता खेलाडीहरू यसपटक नेपालको क्रिकेट खेल्न आएका छन्। यति धेरै सङ्ख्यामा विदेशी खेलाडीहरूसँग एउटै मैदानमा सँगसँगै खेल्न पाउँदा नेपाली खेलाडीहरूको अनुभव र आत्मविश्वास दुवै बढाइदिएको छ। विदेशी खेलाडीहरूको यस किसिमको आगमनले एनपीएल र नेपाल राष्ट्र दुवैको अन्तर्राष्ट्रिय प्रचार पनि हुन पुगेको छ। ती खेलाडीहरूको फ्यान बेसको पनि यतातिर नेपालतिर ध्यान आकृष्ट हुन पुगेको छ। त्यसबाहेक जसरी वेस्ट इन्डिजका विश्वचर्चित क्रिकेटर ब्रायन लारालाई नेपाली क्रिकेट देखाउनको निम्ति काठमाडौँमा आमन्त्रित गरियो, त्यो पनि एउटा स्मार्ट स्पोर्ट्स डिप्लोमेसी जस्तो हुन पुग्यो। ब्रायन लारा आफ्नो छोरीलाई लिएर एनपीएल हेर्न आउँदा संसारभरि रहेका उनका लाखौँ फलोवर्सहरूको अटेन्सन नेपालतर्फ मोडियो। नेपालमा पनि प्रोफेसनल क्रिकेट लिग भइरहेको रहेछ भन्ने किसिमको सन्देश गयो। समुद्र तटीय क्षेत्रमा बस्ने लारा नेपाल आउँदाखेरि संसारको सर्वोच्च शिखर सगरमाथा हेर्नको निम्ति बेस क्याम्प पनि पुगे। उनी त्यहाँ पुगेका फोटोहरू सोसल मिडियामा छ्यापछ्याप्ती आए। त्यो सबैले नेपालको टुरिज्म प्रमोसनमा पनि प्रकारान्तरले सहयोग पुर्याउनेछ। एनपीएलको टेलिभिजन प्रसारण स्टार स्पोर्ट्सबाट गर्ने निर्णय पनि दूरदर्शी र प्रभावकारी साबित भयो। सामान्यतया यस्ता क्रिकेट लिगहरूको प्रसारण गर्न टिभी च्यानलहरूबाट पैसा लिइन्छ, तर एनपीएलको पहिलो सिजनमै त्यस किसिमको सहुलियत अथवा भनौँ प्राथमिकता पाउने सम्भावना थिएन। त्यसकारण क्यान आफैले रकम तिरेर स्टार स्पोर्ट्समा यसको प्रसारण गराएको थियो। यसो गर्दा फाइदा पनि भयो। लाखौँ दर्शकले हेर्ने स्टार स्पोर्ट्समा एनपीएल चढ्यो। अन्तर्राष्ट्रिय च्यानलमा गेम आउँदाखेरि धेरैले विश्वभरिका खेलप्रेमीहरूले नेपाली गेमलाई हेर्न पाए। यसले एनपीएललाई मात्र होइन, नेपाली खेलाडीलाई पनि अन्तर्राष्ट्रिय जगतमा चिनाउने काम गरेको छ। अब विश्वव्यापी लिगहरूबाट उनीहरूलाई अफर आउने सम्भावना अझै बढेर गएको छ। एनपीएलकै फ्रेन्चाइज टिमहरूमा पनि विदेशका क्लबहरूको लगानी आउन सक्ने ढोका खुलेको छ। स्टार स्पोर्ट्सका कारणले गर्दा खास गरी भारतका क्रिकेट लगानीकर्ता र त्यहाँका आइपिएल टिमहरूको चासो नेपालतर्फ मोडिन सक्छ। एनपीएलसम्म आइपुग्दा नेपाली क्रिकेटले एउटा मानक स्थापित गरेको छ। यो नेपालले अन्तर्राष्ट्रिय रूपमा प्रोजेक्सन गर्न सक्ने एउटा इभेन्ट बनेको छ। यो क्यानको इफोर्टबाट प्राप्त भएको उपलब्धि हो। क्यानको यो होस्टेमा हैँसे थप्ने काम अब सरकारले गर्नुपर्छ। सरकारको ध्यान कम्तीमा एउटा राम्रो क्रिकेट स्टेडियम बनाउनेतिर केन्द्रित हुनुपर्छ। राति पनि खेल गर्न सकिने फ्लड लाइटहरूको व्यवस्था गर्नुपर्छ। खेलाडीहरूलाई कसरी हुन्छ राम्ररी प्रोत्साहित गर्ने वातावरण बनाउनुपर्छ। र सबभन्दा मुख्य कुरा, नेपाली क्रिकेट जसरी आफै फ्लोरिस भइरहेको छ त्यसमा कुनै पनि किसिमको बाधा बन्देज हुने राजनीतिक हस्तक्षेप गरिनु हुन्न। यति मात्र गर्ने हो भने पनि अब नेपालले नेसनल मात्र होइन, चाँडै इन्टरनेसनल क्रिकेट समेत आयोजना गर्न सक्ने आँट राख्न सक्छ।